स्वास्थ्य संस्थाभन्दा बाहिर सुरक्षित प्रसुति एकाइ केन्द्र स्थापना गरी सेवा प्रदान गर्ने बैतडी नेपालको पहिलो जिल्ला हो। प्रसुति रोग विशेषज्ञ डाक्टर गुणराज अवस्थीले दुर्गमका पहाडी जिल्लाहरूमा स्वास्थ्य संस्थाभन्दा बाहिर पनि प्रसुति सेवा केन्द्र स्थापना गरी सेवा दिनुपर्छ भन्ने अवधारणा अघि सारेका थिए। 68 स्वास्थ्य संस्था रहेको बैतडी जिल्लामा 125 सुरक्षित प्रसुति सेवा केन्द्रहरू सञ्चालनमा छन्। उक्त प्रसुति केन्द्रहरूमा एक एकजना अनमीहरूले सेवा प्रदान गरिरहेका छन्। गाउँ गाउँमा सुरक्षित प्रसुति एकाइ सञ्चालनमा आएपछि यहाँका महिलाहरू सुत्केरी व्यथाका कारण जोखिममा पर्नबाट बचेका छन्। विगत 2 वर्ष यतादेखि यस जिल्लामा सुत्केरी व्यथाका कारण कसैले पनि आमा तथा बच्चा गुमाउनु परेको छैन। अहिले जिल्लाका कुलाउँ, कुवाकोट, सकार र विशालपुर लगायतका साबिकका गाविसहरू पूर्ण संस्थागत सुत्केरी घोषणा भइसकेका छन्। सुरक्षित प्रसुति केन्द्रहरूमा रहेका अनमीहरूले 24 घण्टा प्रसुति सेवा दिने गरेको शिवनाथ गाउँपालिकाका अनमी लक्ष्मी थापाको भनाइ छ। पछिल्लो समय स्थानीयमा प्रसुति गराउन स्वास्थ्य संस्थामा जानुपर्छ भन्ने चेतनाको समेत विकास भएको थापाको भनाइ छ।
हामीले सफल गराउन खोजेको हो, तर केही यथाचित केही कारणले चाहिँ हाम्रो सफल नभएको कारणले आज चाहिँ हामी यसमा सफल भएका छौँ। यसमा चाहिँ हाम्रो 3वटा बर्थिङ सेन्टरहरू रहेको छ उदयदेव गाविसमा, जसमा चाहिँ प्रत्येक संस्थामा एउटा एउटा अनमी हुनुहुन्छ र उहाँहरूले प्रत्येक आमा र बच्चाको जीवन जोगाउनको लागि रात दिन 24 घन्टा खटेर काम गरिरहेका छौँ होइन। जसमा चाहिँ हामी रात दिन उहाँहरूकै स्वास्थ्य र सुरक्षा र उहाँहरूको जीवन जोगाउनको लागि यसरी तत्पर भइरहेका छौँ र यसमा हामीलाई उहाँहरूले पनि साथ दिनुभएको छ, त्यसमा हामीलाई खुसी लागेको छ।
अकालमै बच्चा र आमाको ज्यान जोखिममा पर्न नदिन नेपालभरिका आमाहरूले पनि सुरक्षित प्रसुति सेवा पाउनुपर्ने बैतडीको उदयदेव स्वास्थ्य चौकीका प्रमुख नरेन्द्र महतोको भनाइ छ।
4-5 वर्ष अगाडि यो अभियान भनौँ न अथवा संस्थागत सुत्केरी हुनुपर्छ र संस्थामा सुरक्षित सुत्केरी प्रसुति सेवा हामीले प्रदान गर्नुपर्छ भन्ने जुन कन्सेप्टले हामी यो विभिन्न किसिमका सुरक्षित प्रसुति सेवा इकाइ अथवा संस्थाभन्दा बाहिर स्थापना गर्ने अभियान सञ्चालन गऱ्यौँ, जसले गर्दा चाहिँ आज यो दिनसम्म पुग्दाखेरि चाहिँ एकदमै संस्थाको 100% नेपाल सरकार स्वास्थ्य मन्त्रालयले दिएको टार्गेट लक्षित जनसङ्ख्या जो हो त्यो चाहिँ हामीले 100% हेड काउन्ट गरेर चाहिँ सबैलाई हामी सुरक्षित प्रसुति सेवा दिन सफल भएका छौँ। संस्थाको
बैतडीबाट सुरु भएको यो अभियान अहिले देशका विभिन्न क्षेत्रहरूमा पनि सञ्चालनमा रहेको छ। सुत्केरी व्यथाको पीडालाई महसुस गरी देशैभरिका भौगोलिक विकटताले दुर्गम अन्य जिल्लाहरूमा पनि स्वास्थ्य संस्था बाहेक सुरक्षित प्रसुति सेवा केन्द्रको अवधारणा लागू गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि बैतडीबाट नरी बडुको रिपोर्ट।